भनेर राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कृपया जोरदार तालीले पनि दिनु होला अलिअलि सहयोग।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आजको यस धन्यवाद दाजु, हार्दिक धन्यवाद चाहन्छु। मैले तपाईँहरूलाई एउटा चिज भने अहिले मैले याद छ, तपाईँहरूलाई म अलिकति त्यो रिपिट गराउन चाहन्छु। यही ठाउँबाट मैले भनेको थिएँ दोस्रो दिनमा। अब यो राजनीतिक दलहरूले जुन प्रकारको एउटा नाटक गरेको छ, यो नाटक मञ्चनको हामी भण्डाफोर गरिसकेपछि यिनीहरू बाध्य भएर झुक्नुपर्छ है भनेर मैले भनेको थिएँ, हो किन भन्नुहोस् त? भनेको थिएँ नि होइन, यहीँबाट भनेको थिएँ क्या त्यतिखेर। हामी चाहिँ स्टन्ट गर्ने हो, यिनीहरू नाटक गर्ने हो भनेर भनेको थिएँ नि। हो, यो नाटकको एकैछिनमा यिनीहरूको नाटक टिक्दै टिकेन क्या, 4 दिन पनि टिकेन। आज पाँचौँ दिनमा हामी आज यो खुसियाली विजय जुलुस मनाइरहेका छौँ यहाँनिर। किन भन्दाखेरि झुटो त धेरै बेर टिक्दै टिक्दैन नि, साँचो डग्दैन झुटो टिक्दैन भनेको थाहा नै छ नि त। अब हामीलाई एउटा कुरो लाग्न सक्छ, यो बिमा हटाएको कसले? अहिले आनन्दले अहिले तपाईँको आम नागरिकले चाहिँ यसरी सेवा सुविधा लिइरहेको कुरालाई सर्लक्कै हटाउने काम कसले गरे हो त? के हामीले गरे हो त? यो गरे हो? यो कसले गरे हो त भन्दाखेरि त त्यही पार्टीहरूले गरेको हो नि, बुझ्नु भएन? जसले चाहिँ हामीलाई आज यो सडकमा उतार्यो, उत्रन बाध्य पर्यो। अब उनीहरू त चुपचाप बसेका थिए। अब भित्र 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 कस्तो भयो भने हामीले चाहिँ आन्दोलन यसरी चर्कायौँ कि यहाँनिर तपाईँहरूले देख्नुभयो होला कति लामो यहाँदेखि तपाईँको पर सैनिक चौक पुग्दा पनि लाइन टुट्दैन। हेर्नुहोस्, त्यत्रो धेरै यहाँ हामी मान्छे उत्रिसकेपछि के भयो त भन्दाखेरि जनता त अब सबै त्यतै जाने भयो। अब आज पनि भोलि पनि हामीले चाहिँ यो आन्दोलनलाई रोकेनौँ अथवा यसलाई शान्त गर्न सकेनौँ भने त आज सारा जनता त यिनीहरूको पक्षमा लाग्ने भयो भनेर चाहिँ चुपचाप बस्ने मान्छेहरूलाई नि माथि दबाब दिन बाध्य भयो क्या। यो कारण चाहिँ हाम्रो आन्दोलनले हो किन? त्यस कारणले गर्दाखेरि तपाईँहरू आज यो 12 बजेको घाम, 2 बजेको घाम नभनिकन तपाईँहरू यहाँ आउनुभयो। त्यस कारणले गर्दाखेरि तपाईँले एउटा यो सम्पूर्ण आम नागरिकको मुद्दामा चाहिँ सम्पूर्ण नागरिकको एउटा तपाईँको दुःखलाई तपाईँहरू बुझेर आउनुभयो। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैले आफैले एकचोटि ताली बजाएर चाहिँ धन्यवाद दिनुहोस् भन्नुहोस्, ताली बजाइदिनुहोस् सबैजना। र आज हामी अलिकति कम्ती यहाँ उपस्थित छौँ, किनभने अब हाम्रो आन्दोलनले काम गरिसक्यो, तपाईँलाई थाहा भइहाल्नुभयो। त्यो भएर पनि अलिकति आज नि अलिक थोरै हो, नत्र हिजो कति थियौँ त यहाँ, हो कि नभन्नुहोस् त? अस्तिको दिन झनै कति धेरै धेरै हामी थियौँ। त्यस कारणले गर्दाखेरि के हो भन्दाखेरि पहिला नम्बरमा अब यो धरानमा झुटाको खेती र नाटक नौटङ्की चल्दैन भन्ने अब उनीहरू लगभग लगभग पुरा भएको छ। पहिला त्यसै गरेर यहाँनिर धरानमा राज गरिरहेका थिए। यहाँ 60-40 भनेर जनताले भ्रम छरेर चाहिँ अघि यहाँ हाम्रो हिजो भुपू मामाहरूले भनेको थियो नि, 60ले काम हुँदो रहेछ, 40 त खाने मात्रै मेलो रहेछ नि, त्यो त सबै त्यो त खाने मेलो मात्रै गरेर हाम्रै जग्गामा हामीलाई अहिले पनि लागत कट्टा गरेको छैन। त्यो रोडको अहिले एक कट्ठा जग्गा छ भने बाटो निकालेको छैन, त्यो एक कट्ठैको अझै पनि तिरिरहेको छ। त्यो तपाईँको लागत नगद कट्टा गरेको छैन, अझै पनि तपाईँको चाहिँ नि उनीहरूले लुट्ने कसरी हो भनेर सोचिरहेको छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँ सम्पूर्णलाई यो धरानमा अब एक प्रकारले जुन प्रकारको सचेतनाको अथवा चेतनाको खेती भएको छ, अब यहाँ यस्ता भ्रमका खेतीहरू टिक्नेवाला छैन। जतिसुकै भ्रम गरोस् न, यहाँ हामी तपाईँको चाहिँ 101 यहाँ भानुचोकमा आएर विशेष हाम्रो स्वतन्त्र नागरिक समाज, सम्पूर्ण हाम्रो स्वतन्त्र नागरिक समाजका पदाधिकारीहरू लगायत हाम्रा सङ्घ संस्थाका साथीहरूले हामीलाई साथ दिँदै आउनुभएको छ। हामी यहाँ आएर सत्य के हो त्यो हामी यहाँनिर भण्डाफोर गरिहाल्छौँ र त्यो भण्डाफोर गरिसकेपछि उनीहरूलाई बसी नसक्नु चौपट भइहाल्छ। चौपट भएपछि त्यो निर्णय फिर्ता लिनै पर्यो। अहिले लिनु परेको हो किन भन्नुहोस् त? लिनु पऱ्यो नि होइन? हो, यसरी नै तपाईँ हामीले यसरी उत्रिनुपर्छ। तपाईँहरूलाई लाग्छ होला हामी यतिजना उत्रियौँ होइन, अब फेरि भोलिपल्ट पर्सिपल्ट यहाँ कति हजार हजार मान्छे उत्रिनेवाला थियो। त्यस कारणले हतार हतार उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ अब हामीले यसै गर्दै जाने भने त अब सबै नागरिक त अब उत्रिने नै रहेछ, अब उत्रिहाल्यो भने त भोलि गएर त हामीले चाहिँ के भन्ने त भन्दाखेरि चाहिँ हत्तापत्ता गरेर हामीले गरेको है, हामीले यो त पार्टीले गरेको, माथि हामी कहाँ सम्मेलन गरे हो त है भनेर चाहिँ तिनीहरूले भन्छन् क्या अब तपाईँहरूलाई। तर त्यसको पछि नलाग्नुहोस्, त्यो होइन नि। फेरि यहाँ त के भन्छ भने हाम्रो ठुल्ठुलो नेताले माथिबाट मिलाएको नि यताउति भन्छ, त्यो मिलाएको केही पनि होइन, तिनीहरूले बिगारेको, त्यो तिनीहरूले बिगारेको अब मिलाउन बाध्य भएको मात्रै हो क्या यहाँ जनता उत्रेर चाहिँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी कन्फ्युजन अलिकति पनि नहुनु होला, किनभने नागरिकको दबाब भनेको चाहिँ यस्तो हुन्छ नि, जब सही र सत्य मुद्दा सडकमा उत्रिन्छ नि अनि त्यहाँबाट तपाईँको चाहिँ तिनीहरू बसी नसक्नुहुन्छ। म प्रायजना साथीहरू पार्टीकै साथीहरूले के भन्थ्यो अब बोल्नु चाहिँ मिलेको छैन, हामीले भन्नु मात्रै नमिलेको भन्छ क्या। ल हेर्नुहोस् त, त्यसको मतलब के हो भन्दाखेरि त उहाँहरूलाई पनि मन परेको छैन क्या, तर सडकमा मात्रै उत्रिनु नमिलेको नि, मिलेको भए त उत्रिने थियो होला, तर हामीले त्यो मुद्दा उठाएर उठाएर यहाँनिर तपाईँको घोडा टेकाएर छोड्यो, हो कि होइन भन्नुहोस् त? अब अर्को एउटा कुरो के छ भने यहाँनिर एउटा फेरि अर्को भ्रमको खेती है, यो कस्तो भने तिस्ताबन्दीको भ्रमको खेती गर्दैछन् क्या यिनीहरू। अब अहिले आएर असोजसम्म चाहिँ यो यथावत रहनेछ, यो बिमा चाहिँ सुचारू भइराख्नेछ भन्ने कुरा आएको छ। तर असोज पछाडि फेरि हामी छोड्छौँ त? ल भन्नुहोस् त, असोज पछाडि छोड्छौँ त? जबसम्म सुन्नुहोस् है, जबसम्म यहाँनिर स्थानीय सिटी हस्पिटल अथवा तपाईँको यहाँ चाहिँ हाम्रो सरकारी यहाँ हाम्रो तपाईँको अस्पताल खोल्दैन नि, तबसम्म यसको विकल्प नदिकन बिबिकेएचएसलाई चाहिँ तपाईँको प्रथम बिमाबाट हटाइयोस् न। हामी यहाँ कसरी उत्रिन्छौँ त्यो तपाईँ हामीले उनीहरूलाई अहिले दिइसकेका छौँ कसरी उत्रिन्छौँ भन्ने कुरा। र असोजमा पनि हामी फेरि उत्रिन नपरोस्, तत्काल त्यसको विकल्पको रूपमा यहाँ धरानभित्र केही नगरिकन यो कुरालाई तपाईँले लागू गर्नु भने यसको क्षति तपाईँले ठुलो बेहोर्नु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू यो भ्रमको खेतीमा नलाग्नुहोला, किनभने यो भ्रम तपाईँ हामीले चिर्नुपर्छ। यो असोज महिनासम्म मात्रै भन्ने कुरा छ, त्यसलाई हामीले तुरन्त त्यो कुरालाई खारेज गरेर यहाँ दोस्रो विकल्प नभइन्जेलसम्म चाहिँ हामी यहाँ तपाईँको चाहिँ नि पहिलो बिमा चाहिँ यहीँ बिपिकेएचएसबाटै हुनुपर्छ भन्ने हाम्रो माग छ र त्यही माग रहनेछ। र आज यति भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। जय सचेतना।
सत्य घले गुरुङज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय सचेतना, जय धरान, जय देश। हस्त नमस्कार, म सञ्चालक बिदा हुन चाहन्छु। जय धरान।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र विशेष गरी चाहिँ हामी यहाँ किन उपस्थित भएको छु भने जुन हाम्रो एउटा 4 देखि 5 दिनको जुन एउटा शान्तिपूर्वक आन्दोलनले एउटा ठुलो धक्का माथि गठबन्धन सरकार हल्लिएको छ र त्यो जुन बिमाको सुचारू रहने निर्णय फेरि रहेको छ, त्यसप्रति हामी स्वतन्त्र नागरिक समाज विशेष गरी यहाँ हामीसँग उपस्थित सम्पूर्ण आन्दोलनमा सहभागी सम्पूर्ण स्वतन्त्र नागरिक समाजका सदस्यज्यूहरू, स्वतन्त्र दिदीबहिनीका सदस्यज्यूहरू, सचेत धरान समूह लगायत सबै आम नागरिक लगायत यहाँ यातायात व्यवसायी साथीहरू, यहाँ विभिन्न खालका आम नागरिक सम्पूर्ण धराने आदरणीय दाजुभाइ दिदीबहिनीलाई हामी विशेष विशेष रूपमा म कार्यक्रम संयोजक सत्य घले गुरुङ लगायत हामी स्वतन्त्र नागरिक समाजबाट तपाईँहरूलाई सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँले यो सानो 4-5 दिन दुःख त गर्नुभयो होला, तर यो दुःख भनेको पछि यो बिमा अब सऱ्यो भए तपाईँले त्यो परिकल्पना पनि गर्नु सक्नुहुने थियो। यहाँको धरानेवासीले कति दुःख पाउँथ्यो। यहाँको आदरणीय दाजुभाइ दिदीबहिनीले जब इनोरवा, चतरा, इटरी जानु पर्थ्यो सानो बिरामी हुँदा पनि हाम्रै परिवार, हामी धराने आम नागरिक एउटै परिवार हुँदा पक्कै पनि उहाँको दुःख हाम्रो दुःख हुन्थ्यो। त्यही भएर एकअर्काको दुःखमा सहकार्य गर्दै तपाईँ हामीले नै यो आवाज, बुलन्द आवाज उठाएर जसरी यो गठबन्धन सरकारकोलाई घोडा टेकाएको छु, पक्कै पनि म तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित जतिजना हुनुहुन्छ सबैले भयो भने पक्कै पनि योभन्दा अझै सशक्त रूपमा यो हाम्रो आन्दोलन हुनेछ, शान्तिपूर्वक आन्दोलन। र यसको थप कुनै पनि यसको आन्दोलनको स्वरूप नबदलियोस् भन्ने हाम्रो चाहना छ, किनभने हामी मिलेर बसेको ठाउँ हो। र कतिपयले अब यहाँ पूर्व अरू पार्टीका ठुल्ठुला नेताहरूले चाहिँ हामीले अहिले जब जब यो ओपिडी कार्डमा दिनदिनै बिल काट्ने सिस्टम आएको छ, यसलाई यति कसरी हाम्रो आदरणीय धराने दाजुभाइ दिदीबहिनीको ध्यान भट्काइदिउँ, अन्त्य मोडिदिउँ भनेर बिमा नै हटाउँ भनेर एउटा ठुलो एजेन्डा निकाल्यो। त्यही भएर हामीले अब जब यो डेली बिल काट्ने सिस्टम छ, यसको विरुद्ध पनि भोलिदेखि नै हामी बिपी गएर केही हिसाबले वार्तालाप गर्नेछु र त्यो पनि सचिएन भने फेरि पनि त्यसको विकल्पमा हामी जोरदार आवाज हामी उठाउनेछौँ। त्यही भएर सम्पूर्ण आदर धराने दाजुभाइ दिदीबहिनीले बुझ्नु होला, तपाईँहरूले हामीलाई कसरी झुकाउँछ यी पार्टीहरूले। तपाईँले सोच्नु होला यो एमाले हो, यो कङ्ग्रेस हो, यो माओवादी हो। अहिले केही बेरमा केही साथीहरूले फेरि यहाँ पनि केही कार्यक्रम गर्नुहुन्छ होला।
यी सबै एउटै हो, यिनीहरू सबैको भनेको एउटै मिसन हो, सत्ता प्राप्ति। त्यही भएर जहिले पनि बुझ्नु होला, मैले जहिले पनि भनेको छु, फरक पार्टी फरक झन्डा, देश लुटी खाउँ एउटै झन्डा हो यिनीहरू सबै भनेको। त्यही भएर कहिले पनि नझुकिनु होला, स्वतन्त्र रूपले तपाईँले जसले राम्रो राम्रो काम गर्छ उहाँलाई साथ दिनु होला। र आज साउने सङ्क्रान्तिको दिन जतिजना हामी यहाँ भेला भएको छौँ, हामीलाई साथ दिने सम्पूर्ण धरानेवासीलाई साउने सङ्क्रान्तिको पनि म विशेष शुभकामना दिँदै यो असारे लुतो फाल्ने दिन पक्कै पनि तपाईँहरूले पनि यस्तै गरेर लुतो फाल्दै जानुपर्छ। यसपालि 2082मा फाल्नुभयो, 2083मा पनि फाल्नुपर्छ र सशक्त रूपले 2084 सालमा त दह्रो लुतो फाल्नुपर्छ। तपाईँहरूले अब यो बुझ्नु होला यो कुराहरू। र तपाईँहरूले जब जब एउटा कुरा याद राख्नुहोस्, धराने जनता लगायत नेपाली जनताले जब जब सबभन्दा गणतन्त्रमा ठुलो अधिकार भनेको नेपाली जनतासँग छ, तपाईँले आफै कहिले पनि दुःख पाउने नगर्नुहोला। आगामी दिनमा जसरी अहिले स्वतन्त्र उम्मेदवारहरू धरानमा, काठमाडौँ लगायत धनगढीमा जसरी केही परिवर्तन भएको छ, तपाईँले सम्पूर्ण अन्य ठाउँहरूबाट पनि पक्कै पनि यो आवाज जानेछ यहाँ हाम्रो मिडियाबाट। यही भन्दै अब म धेरै भन्नु चाहँदैन, यो बिमाको समस्या लगायत धेरै कुरा तपाईँले पहिलेको वक्ताबाट आइसक्यो होला। यति भन्दै म आज विशेष विशेष धन्यवाद सम्पूर्ण धरानेवासीलाई, हामीलाई नैतिक समर्थन गर्नुहुने, भौतिक समर्थन गर्नुहुने र मिडिया मार्फत पनि यहाँ उपस्थित नभए पनि देश विदेशबाट हामीलाई हेरिराख्नुहुने सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म यो कार्यक्रम सञ्चालक भन्दा पनि कार्यक्रम संयोजक सत्य घले गुरुङ लगायत हाम्रो स्वतन्त्र नागरिक समाजको टिमबाट विशेष विशेष धन्यवाद दिँदै यहीँबाट यो कार्यक्रम समापन भएको जानकारी गराउँदछु। जय धरान, जय स्वतन्त्र।